म्यकुरी, तैँले त जय किशन बस्नेतसँग ग्याङ फाइट खेल्ने भन्दै थिइस् त, के भयो त्यसको?
जब जयकिशनसँग भेट्नको लागि ग्याङ चाहिन्छ यार मलाई। ग्याङै चाहिँदैन नि, सिंगल सिंगल भेट्ने सल्लाह भएको छ मेरो। तर त्यो मान्छे कहाँ भाग्छ भाग्छ, भेटै हुँदैन यार। भेट होस् न मात्रै म यस्तो मसल दिन्छु नि हातमा राखेर, यस्तो मसल दिन्छु कि 3 दिनको ह्याङ उतारिदिन्छु म। तर भेटै हुँदैन र पो त मलाई, भेटै हुँदैन क्या, तर भेटै हुँदैन। दाइ, ओ दाइ, सिंगल सिंगल भिड्ने सल्लाह भएको थियो त परिवारै उठाएर आउनुभएछ त। के हो यार, के हो यार? भट्टी साउनीलाई बोलाउँ है। बेबी, बेबी, केही तलमाथि भएर बेबी भनेको चाहिँ होइन है मैले, भट्टी साउनीको नामै बेबी हो। हेलो आऊ है।
हे आहे ल हे, ओहो म्यकुरी, आज त दुईजना एकदम मिल्ने मान्छेको भेट भएछ नि त है। जस पसलको रक्सी चाहिँ सकिने भयो। ल लोकल ल्याऊ।
जय दाइ यहाँ नजिकै हुँदाखेरि पो लोकल खान्छु त हौ म। के भन्न खोजेको, पैसा छैन कि पानी मात्रै ल्याऊ। अहिले जय दाइ आउँछन् अनि खाउँला।
जय दाइ त आउँछन् तर कहिले जान्छन् त?
तिमीलाई जबसम्म राम्ररी देख्दैनन् तबसम्म खान्छन्, राम्ररी देखेपछि उठाएर लान्छन्। त्यस्ता प्रजातिका हुन् ती। कति बेर कति बेर खुल्छ हौ भट्टी?
अब जय दाइ आउने भनेपछि रातभरि त खोल्ने होला नि त।
पऱ्यो पऱ्यो।
अन्त तैँले कहिलेदेखि चिनेको त?
ए पहिलादेखि नै चिनेको नि, म गइरहन्छु घरमा। अस्ति म घरमा गएको थिएँ है, बिरामी रहेछन्, उपचार गर्नको लागि पत्रकार बोलाए।
अँ अँ
पत्रकार हुन्जेलसम्म मान्छे ठिक, पत्रकार हिँडेपछि फेरि छटपट्टि।
अँ
त्यसपछि 3जना मान्छे भेला गरेर एम्बुलेन्समा हालेर हस्पिटल लाँदै थियौँ, बाटोमा ट्राफिकले चिट काट्यो।
अँ एम्बुलेन्सको चाहिँ ट्राफिकले चिट काट्यो।
खाएपछि आफै कुदाउनु पर्छ त अनि।
अन्त आज चाहिँ कसरी जान्छन् त खाएर?
अब यहाँदेखि त्यहाँ जानको लागि कुन समस्या हो?
घर त थानकोट होइन?
नाली त त्यहाँ हो नि त। अस्ति महानगरले नाली साफ गर्दाखेरि दुईटा भोलाको खोल, दुईटा चाउचाउको खोल र जय किशन बस्नेत भेट्टाएछ।
अँ
महानगर कम्ता रिसाएको होइन नि त्यति बेला।
महानगर चाहिँ किन रिसायो?
चाउचाउको खोलमा मसला हुनुपर्ने, पहिलोचोटि मसला निस्क्यो।
के बोल्छ यो भाउजू? रिस उठिरहेछन्, थप्पड लगाइदिनु यसलाई।
भाउजूले थप्पड हान्नै मिल्दैन, भाउजूको औँला मर्केको छ।
किन? ला भाउजूको औँला कसरी मर्क्यो?
जय दाइले जाँड खाएर राति केटी लगेर जाँदा रहेछन्, केटी गन्दा गन्दै औँलै मर्केछ। खै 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 खसीको, खै खै खसीको टाउको खाउ न, खसीको टाउको खाउ न।
त्यो त अरू बेला बोकाको खान्थिस् त।
गेस्टमा छन्, के खानु हो बिचरालाई?
त्यस्तो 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 भन्छस्, त्यस्तो भन्न है, तिमीहरू त मिल्नुपर्छ के, मिल्नुपर्छ।
ए हामी मिल्छौँ, एकदम मिल्छौँ। मिलेर अस्ति हामी दुईजना ठमेल जाँदै थियौँ है, ठमेल जाँदै थियौँ।
अँ
ठमेलमा खोज्दा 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 भट्टी रहेन रहेछ नि त त्यहाँ।
अन्त बारहरू त टन्नै छ त।
खोज्दा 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 हामी दुईजना जाँड खाएर राति जाँदै थियौँ।
अँ
जाँदा जाँदै जय दाइलाई कुकुरले टोक्यो।
ओहो, अनि?
कुकुर झ्याप भयो यार। रातभरि अँध्यारोमा दुईजनाले घर खोज्दा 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 भेटाउँदै भेटाइएन।
अँ
धन्न भगवान्को कृपाले उज्यालो भयो, घर पत्ता लाएर गइयो।
ए
घरमा गएर ढोका ड्याङ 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 पारेको, भाउजू अचार पिस्दै हुनुहुँदो रहेछ, भाउजूको टाउको नै फुट्यो नि यार।
अँ ला अचार पिस्दा चाहिँ भाउजूको टाउको कसरी फुट्यो?
आज पनि केटी ल्याएर आएछ अरे भनेको सिलौटोले टाउको प्याट्टे।
सोभित दाईको नि अलिकति परिरहेको हुन्छ, के हो?
त्यो त जुधेर नि हौ, कहिले विचार जुधेर, कहिले गर्लफ्रेन्ड जुधेर।
के जुधेर? कहाँ त्यसरी जुधेर हुन्छ? फिल्म बनाउनु पर्यो के? फिल्म बनाउनु
फिल्म बनाउन गाह्रो नै छैन जय दाइलाई।
हो र?
उहाँले खाएको रक्सीको बोतल मात्रै बेच्ने भने पनि फिल्म बन्छ।
सही हो सर।
हो, सही हो, बन्थ्यो।
हाम्रो थानकोटमा एकजनाले घरै बनाएको छ ईश्वर दाइले, पहिला पहिला बोतलै बेचेर।
ए जय दाई त्यो मेरै घर हो के?
नबोल्नु नबोल्नु, बेलुका जाँड खान जानुपर्छ। उठाउँ।
अनि यो फिल्म चाहिँ बियरको बोतल बेचेर चाहिँ कसरी फिल्म बनाउँछ के तेरिका?
म हिसाबै गरेर देखाइदिन्छु हौ, के टेन्सन लिएर भने क्या।
लु
सुन न यहाँ, स्टोरी 300।
स्टोरी 300 को चाहिँ कसरी हुन्छ?
हौ हिन्दी फिल्म हेर्न कहाँ धेरै खर्च लाग्छ यार, 300 भन्दा।
त्यो नि बढी भयो, बत्तीको पैसा तिर्ने त हो।
क्यामेरा 10 रुपियाँ,
क्यामेरा 10 रुपियाँ कसरी के?
मोबाइल चार्ज गर्न कति खर्च लाग्छ यार। डिरेक्टर 50 रुपियाँ।
डिरेक्टर त 50मा आउँदै आउँदैन के भाइ?
हो 2 ग्लास लोकल हानेर आफै एक्सन कट ठोकिहाल्छ।
ए फिल्म बनाउँदै रहेछन्, त्यही भएर अस्ति भट्टीमा स्क्रिप्ट छोडे के, यो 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 फिल्मको स्क्रिप्ट
ए अँ
ओ my God, जय दाईको फिल्ममा स्क्रिप्ट अचम्म भयो त यार। यो त
है।
के लेखा रहेछन् सुन न। दुईजना केटा र केटी पार्कमा भेट हुन्छ। डायलग, केटाले भन्छ मैं तुमसे करता हूँ प्यार। आधी ट्रान्सलेट गर्न बाँकी रहेछ।
ल ल ल भयो, पैसा तिरेर जा भयो।
ओ के पैसा तिर्न सक्दैन जस्तो लाग्यो? 4 करोडको रक्सी खाएको मान्छे हो म।
4 करोडको कसरी खाइस्?
हो सँगै बसेर जाँड खाने साथीले जाँड छोडेपछि 4 करोडको घर बनायो भनेपछि मैले पनि खाएँ होला नि त त्यति।
तर जाँड छोडेर चाहिँ राम्रो गरे के।
ए जाँड खाँदा पनि पहिला राम्रो काम गर्थेँ नि। पहिला है बसेर जाँड खाँदै रहेछन् बुढा भाउजू छेउमा कुरेर बसिरहेको। पहिलोचोटि जय दाईले जाँड खाएर भाउजूलाई नै घर लिएर गए।
ए होइन, तर जाँड छोडेर इज्जत चाहिँ बचाए।
बचायो नि बचायो नि, बाउको कारणले गर्दा काटिएको नाक जान्वीको पलाइसक्यो। तर अहिले जाँड छोडे,
कसको घरमा छोडे? तेरो घरमा?
मेरोमा छोडे भने बाँकी रहन्छ यार, बिकेकोमा छोडे।
अनि बिकीले खाएन?
नखाएको भए जय दाईलाई गेस्ट ल्याउँछ। कस्तो कुरो गरे,
त्यसरी मन परी नबोले अहिले धुलाई खान्छस् है तँ। किन
मैले धुलाई खानै खोजा, खानै खोजा हो मैले।
तैँले धुलाई खानै खोजेको किन?
राइटर्सको लागि
राइटर्सको लागि चाहिँ किन?
होइन, बुढीको धुलाई खाएको कारणले गर्दाखेरि 2 सिजन यिनीहरूले सिद्ध्याए। अब जय दाईले पनि पिट्नु भयो भने त अर्को सिजन यसै गएन। मेरो करियर बचाइदिनु पर्यो दाइ, मलाई पिटिदिनु पर्यो तपाईँले।
ओके, म इच्छा पुरा गर्छु होइन।
होइन
बिकी एकछिन मेरो हिसाब किताब पनि पाइन्छ, एकैछिन म बाहिर जानु मिल्छ?
पिटौँ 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 पिटौँ, मलाई पिटिहाल्नु नि त यहाँ।
एकैछिन है दिदी।
तिमीहरू
अय्या
ल तँलाई ल तेरि म्याकुरी।
दरबार हेर, म WW हेरिकन आएँ।
Hi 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 hi, hello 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 hello, नमस्ते। म चाहिँ Priyanka Karki. So fantastic, so energetic, so unique. बुढोलाई बोलाउनु पर्यो। बुढो, बेबी बेबी, अरे के लाएर आएको बेबी नाकमा?
बेबी।
आयुष्मान बन्नलाई लगाएको हेर न, राँगो जस्तो देखियो।
म पनि हेर न, अरू अरू ड्रेस मात्रै लाउने मान्छे आज हरियो कुर्तामा आएँ, किनभने राँगोलाई त घाँस मनपर्छ नि त।
तिमीले मलाई यो बेबी बेबी चाहिँ किन भने? मेरो नाम छैन।
हतार छ नि त हो मलाई, कहिले भनिसक्नु आयुष्मान देशराज श्रेष्ठ जोशी।
मेरो नामसँग तिमीलाई के प्रब्लम?
छोरीलाई प्रब्लम भएन, नर्सरीदेखि बाउको नाम याद गराउन थालेको, 2 क्लास भयो बल्ल सिके।
अनि के भयो त?
अस्ति नि सुन्न गौरी दिदी, अस्ति फ्लाइटमा बोर्डिङ लिनको लागि गएको, नाम सोध्यो, नाम भनिसक्दा फ्लाइटै छुट्यो भने। बिहे गर्ने बेलामा तेरो केटाको इन्डस्ट्रीमा ठुलो नाम छ भन्थ्यो, साँच्चीकै ठुलो रहेछ। तिमी जाऊ छोरी लिन जाऊ।
छोरी लिनलाई छुट्टी भएकै छैन,
कसरी थाहा भयो तिमीलाई?
पाले नै यहीँ छ, घन्टी कसले बजाउँछ?
तरकारी किन्न जाऊ, तरकारी किन्न जाऊ, जाऊ।
म जस्तो सेलिब्रेटीले तरकारी किन्छ?
मेरो बुढो नभन न हौ, कसले चिन्छ तिमीलाई?
त्यही पनि म त जान्न क्या, आज मेरो कमेडी दरबारमा जानु छ।
ओ my God, हो र? ल एउटा सेल्फी हानिहालौँ न,
यो फोटो चाहिँ किन खिचेको?
अडियन्समा राख्न सक्छन् क्या यो देखाउनु।
मलाई अडियन्समा बोलाएकै होइन,
ए कुन कुन मुर्दारहरूले कमेडी दरबार छोडे भन्ने सुन्दै थिएँ मैले, पर्फर्मरमा बोलाएको होला।
मलाई गेस्टमा बोलाएको छ क्या, गेस्टमा।
ओहो हो र? ओ my God, को कसलाई बोलाए?
मलाई, सृष्टि श्रेष्ठलाई, बेनिसा हमाललाई, अनि एउटा नाम थाहा नभएको दाई हुनुहुन्छ।
हो र? त्यहाँ नि बेनिसा नि तिमीसँग टाँसिएर बस्न खोज्छ कि, त्यसरी नबस्नु नि।
म कहाँ बेनिसासँग टाँसिएर बस्छु त?
किन?
बेनिसासँग त्यो भोला गनाउँछ के।
तेरि ल म पनि निस्किन्छु अब। तिमी बाइकमा जाऊ, म चाहिँ गाडीमा जान्छु ल।
म बाइकमा, तिमी गाडीमा चाहिँ किन नि?
मलाई त चिन्छन् नि त मान्छेले।
म पनि सेलिब्रेटी हो क्या पिङ्कु, हाम्रो घरमा त सबै सेलिब्रेटी।
म सेलिब्रेटी, आयङ्का सेलिब्रेटी, मम्मी सेलिब्रेटी, तिमी भाँडा माझ।
अनि म ए जहिले हेर्छ भने।
होइन यो, अरे तिमीले के को ट्याटो हानेको?
यो त नाङ्गे केटी हो
अनि घाम जस्तो देख्छु त।
होइन, सूर्य भन्यो भने एमाले भनेर कुट्छन् क्या आजकल,
तेरिका घाम डुब्न लागिसक्यो, तिमी कमेडी दरबारमा जाऊ न।
नजान्ने त्यहाँ त उडाउँछन्।
उडाए पनि के त, तिम्रो नामले उडाउने होइन, मेरै नामले उडाउने हुन्।
मलाई धेरै नउडाउ त। तिमी अस्ति अवार्ड लिन किन नगएको
गएको थिएँ त।
हो र? अनि फोटै देखिन त।
हेत्तेरिका झुक्क्यायो नि त हौ मलाई, सबैलाई लन्डन भनेर बोलाएछन्, म युके पुगेछु।
तिमीले त अवार्ड पाएनौ, अब बरु मन्त्री बन्न जाऊ क्या, संस्कृति मन्त्री बनाउँछन्।
तिमीलाई थाहा छैन, म यो सोसियल मिडियाबाट भोटिङ गरेर छान्ने ठाउँमा जाँदै जाँदिनँ कहिले पनि।
अब मैले ल्याउँछु अवार्ड बरु, मैले ब्लू लाइट गरिसकेँ।
ओ तिमी ब्लू लाइटमा छौ, मनोज सर कता जानुभयो आज? रेड लाइटतिर छिर्नुभयो कि?
ए बरु बेबी मलाई रोडिजमा लग न।
ओ यो चाहिँ युनिक आइडिया हो है, एकदमै युनिक आइडिया।
कसरी?
हेत्तेरिका बुढी जज बुढो कन्टेस्टेन्ट कस्तो राम्रो है।
जहिले हेर्छ जहिले हेर्छ।
हेत्तेरिका हेप्दिन हौ, फेरि हिँडी पो हाल्यो त, फेरि अब भाँडा कसले माझ्छ, भ्लग कसले खिच्छ। ओ हेलो
के छ हो, सन्चै हुनुहुन्छ? ए नमस्कार, म चाहिँ साइन्टिस्ट खड्गबहादुर पुन मगर, कसै कसैले छोटावीर पुन पनि भन्छन्। आज मैले एकदमै खतरा रोबोट बनाएको छु, रोबोट म्यकुरी। अब स्वागत गरौँ my new product robot म्यकुरी। छिटो आइज न, छिटो आइज न। देख्नुभयो, मैले बनाएको रोबोट हो नि त, ट्याक्क जे भन्यो त्यही मान्छ। ल एकचोटि रोइदिए नि त, एकचोटि हाँसिदिए नि त। मनोज दाईकोमा 2 दिन के पठाएको हाँस्नै बिर्सेछ। डम्बर नेपालीलाई चिन्छस्?
चिन्छु
देख्नुभयो, चरो मुसले नचिने मान्छेलाई चिन्दो रहेछ। अनि दिपक लिम्बूलाई चिन्छस्?
चिन्छु चिन्छु, उहाँ त नेपाली म्युजिक इन्डस्ट्रीको एक सिंह गैँडा हो नि, लोप हुनै लाग्नुभयो नि त।
कसरी? अनि हाम्रो माण्डवीजीलाई चिन्नुहुन्छ?
चिन्छु, उहाँको गीतमा त सलमान खान नाचेका छन्,
हो र? कुन गीतमा?
मुन्नी बदनाम हुई।
त्यो कहाँ उहाँको गीत हो त नि?
कुन हो त? सिस्टममा फिट गर्नु पर्यो नि त नि, अनि कहाँ याद हुन्छ त नि?
झन् ट्यालेन्ट छ भनेको बेइज्जती गरे नि।
हे तेरिका यस्तै बनाउँछौ त के गर्ने, अलि राम्रो बनाउनु पर्यो नि। अब के बनाउने विचार छ?
छोरोले भाइ खोजिरहेको छ, त्यतै फोकस गर्छु म।
त्यो फोकस गर्ने बेलामा चाहिँ मलाई पनि सम्झ्यौ है।
के रे?
हे तेरिका न्वारानमा सम्झ्यौ न, म खानासाना एकदमै मिठो बनाउँछु क्या।
ल के गर्न मन छ?
मलाई बिहे गर्न मन छ।
फेरि त्यो पनि रोबोट भएर?
हे त्यो रोबोट भएपछि त नदुख्ला नि त हौ।
के के भन्छ भन्छ, एक झापड दिन्छु अनि।
मान्छे हुँदा त सुख दिएनन्, रोबोट हुँदाखेरि पनि पिट्न छोडेनन् यार मान्छेले मलाई।
अनि के गरौँ त, के गर्न जान्दैनस्? ल एउटा साइन्सको फर्मुला भन् त।
E is equal to MC square.
ल कसरी जानिस्?
एकचोटि बिक्की आयो, म एकदमै राम्रो होस्ट हो भन्यो, त्यहाँबाट पत्ता लागिगयो। त्यस पछाडि होस्टिङ गर्न सुरु गर्यो, एमसी मुखैबाट फुत्कियो।
बिक्कीलाई चाहिँ चिन्दो रहेछ है।
चिन्छु नि बिक्की प्रसाई, घर चाहिँ हो नि त, अनि साइन्टिस्ट पनि हो।
प्रसाई कसरी?
हे तेरिका, हराइसकेको मान्छेलाई खोतली खोतली निकालेर गेस्ट ल्याइरहेछ। रिसर्च कम्ता राम्रो छ उसको। यति कुरा थाहा छैन, तपाईँ साइन्टिस्ट कसरी हुनुभयो?
बिक्की होस कसरी भयो? त्यसरी भयो नि, आफै लगानी गरेर।
ए आफै लगानी गरेको रहेछ र पो प्रोडक्ट बिग्रेको रहेछ। मलाई कस्तो बनाएको क्या, बिर्स्या बिर्सै गर्छु त म त।
के बिर्सिस्?
4-5 एपिसोड ग्याप भएको थियो, हँसाउनै बिर्सेछु यार मैले त। तपाईँको नाम पनि बिर्सेँ, नाम के रे?
खड्ग पुन मगर।
त्यो पुन मगर मात्रै राखौँ त, खड्ग हटाउँ।
किन?
खड्ग नाम गरेको मान्छेलाई त खेदा खेदै गर्छ नि नेपालबाट।
अनि हालसालैको कुरा त याद रहेछ त।
पुरानो कुरा पनि याद छ हौ,
ल त्यसो भए दीपक लिम्बूको पहिलो गीत कुन हो भन्दा?
त्यति पुरानो पनि याद छैन हौ। त्यो त राणाकालीन कुरो हो नि। यो मेरो मेमोरी अलिकति कमजोर छ क्या, थप्नु पऱ्यो क्या।
मेमोरी थप्नलाई गाह्रो छ, जीबी राख्नुपर्छ। जीबी सहकारी ठगेर विदेश गइसक्यो।
त्यही ठगेको भागेको वाला कुराहरू नगरौँ कि, ब्याट्री लो भयो क्या।
अनि मैले त फुल चार्ज गरेको थिएँ त, कसरी लो भयो?
अनि माण्डवी त्रिपाठी को भनेर खोज्नुभयो, 6 घन्टासम्म खोज्दाखेरि अनि आउँदैन।
हेत्तेरिका, यो नचल्या कुरा मात्र किन गरे हो?
हे तेरिका, अरू कुरा गर्नलाई त अनि गेस्टहरूको कन्ट्रोभर्सी भेटाउनु परेन, केही नै छैन त, अलिकति विवादमा आउनु पऱ्यो क्या। केही नै छैन, के निकाल्ने क्या, बरु फाल्तु कुरो गरेर बसौँ न हामी।
ल त्यसो भए भन्न त, बिक्कीले आफ्नो फिल्मको नाम कका किकी किन राख्यो?
अनपढ हो नि त, पढाइ र फिल्म सँगसँगै सुरु गर्दैछ। क का के के।
यो चाहिँ सही भन्यो है। अनि भन्, म्यकुरी भन्ने को हो?
म्यकुरी भनेको कमेडी दरबारको रामकुमारी झाँक्री हो।
कसरी
निस्किँदै पस्दै निस्किँदै पस्दै,
निस्किने भए सदाको लागि निस्के भयो नि त।
त्यही त मान्छे भएर निस्किँदाखेरि त खुब गाली खाइयो, रोबोटलाई त गाली नगर्ला नि है। म निस्केँ ल, आउनु है।
ल निस्के, म आउँदै गर्छु।